नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मेटमणि चौधरी। उहाँ नेकपा एकीकृत समाजवादीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य अर्थात् सांसद हुनुहुन्छ। दाङ 2 नेता हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका, पूर्व मन्त्री पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा नेकपा एमालेको नेतृत्व अर्थात् केपी शर्मा ओलीसँग विमति जनाउँदै विद्रोह गरेर जन्मेको पार्टी नेकपा एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादी जो सिलिङ तोकिएको छ 3% प्लस प्राप्त हुनुपर्ने समग्र मतमध्येको त्यो सिलिङ कटाउन सकेन, अर्थात् राष्ट्रिय पार्टीको रूपमा स्थापित हुन सकेन। भलै प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचितको 10 उपस्थिति छ अनि प्रदेश सभाहरूमा पनि छ, राम्रो उपस्थिति छ, जनताबाट निर्वाचित सङ्ख्याको हिसाबले भन्ने हो भने ठुलो छ। तर राजनीतिक अनेकौँ उतार चढावहरू हेर्दा मानिसहरू के भन्न थाले भने यो पार्टी जिउन त सक्छ अर्थात् गरी खान त सक्छ भन्ने विषय छ। विभाजित नेपालका कम्युनिस्ट हौँ भन्नेहरू विभाजित छन् र नेपालको राजनीति समग्रमा भन्यो भने अस्थिर छ र राजनीतिक अगुवाहरू उप नयाँ पुस्ता र नयाँ मात्रै के पुराना पुस्ताले अब औँलो ठड्याउन थालेका छन्। तदर्थमा त हुँदैन भाइ, अब यसरी पनि चल्ने हो, संसारको तन्नम हामी भइसक्यौँ, यसरी राजनीति गरिन्छ, राज्य यसरी सञ्चालन हुन्छ, यस्ता खाले प्रश्नहरू छन्। सरकारदेखि समग्र राष्ट्रिय राजनीतिक घटनाक्रम कैयौँ अन्तर्राष्ट्रिय घटनाक्रमसँग पनि जोडिएका विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार
तपाईँ एउटा सुपठिक छ कि थारू कम्युनिटीबाट आउनुभएको मानिस, समाज बुझ्नुहुन्छ, विश्व सन्दर्भ बुझ्नुहुन्छ, त्यसकारण तपाईँसँग संवाद गर्न बडा आनन्द पनि आउँछ। सर्वप्रथम तपाईँलाई स्वागत गर्दै अब म विषयमा कहाँबाट प्रवेश गरेँ भने तपाईँको पार्टी नेकपा एकीकृत समाजवादी महाधिवेशनको पूर्व सन्ध्यामा पनि छ। असारबाट अब तपाईँको सुरु हुन्छ 20 देखि, होइन?
16।
असार 16 देखि तपाईँहरूको सुरु हुन्छ, 20 सम्म चल्नेछ कि। तर तपाईँको पार्टी चल्न त चल्छ भन्छन्। माधव कुमार नेपालजी र झलनाथ बिचकै विवाद जस्तो देखिन्छ। कैयौँ मानिसहरू केपी ओलीजीसँग सम्पर्कमा रहेको र आउने दिनमा तपाईँहरूबाट रित्तिने सम्भावना रहेको भन्छन्, मानिसले त्यसो भन्छन्। र यो पार्टी राष्ट्रिय रूपमा चलिरहन कठिन छ है, किनभने अरू कम्युनिस्टहरू छन्, केपी ओलीजीले नेतृत्व गरेको एमाले छ, पुष्पकमल दाहालजीले लिड गरिरहेको माओवादी केन्द्र पनि छ, अरू खाले पनि छन्, त्यसकारण कठिन छ, धेरैवटा कम्युनिस्ट पार्टी जिउन गाह्रो छ भन्छन्। यो असार 16बाट जो प्रारम्भ हुन्छ, यो महाधिवेशनले के दिन्छ, चल्छ तपाईँको पार्टी भनेर मान्ने आधार के सुनौ त?
हजुरले जनताहरूकै लेभलबाट जनताहरूकै प्रश्न आफ्नो आवाजमा सोध्नुभयो, यहाँलाई धन्यवाद छ। यो खास गरेर म एकदमै निचोडमै कुरा गर्छु। अब यो मुलुकको मूल मियो नै माधव कुमार नेपाल बन्नुहुन्छ भन्ने बुझ्नुपर्छ।
मूल मियो कसरी?
मूल मियो नेपालको
पार्टी पार्टीमै मियो बन्न नसकेको बताउँछन् मानिस।
ठिक छ।
उहाँ र झलनाथजी न्यार न्यार मुरमुर, त्यहाँ कैयौँ मानिसहरू खुट्टो यसो उचालेर हेरे बसिरहेछ भन्छन्। 10 जना निर्वाचित प्रतिनिधि सभा सदस्यमा माधव कुमार नेपाल, तपाईँ र अर्को एकजना बाहेक अरू सबैजनासँग सम्पर्कमा छन्। लै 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 भन्ने भाषा भन्छन्, त्यसो भन्छन्।
यस्तो छ, अब यो ओली भन्ने मान्छे यहाँलाई थाहा छ, यिनी अनावश्यक र्युमर फैलाउने, त्यसपछि त्यसमा मजा लिने र त्यसले समाजमा बेठिक खालको इम्प्याक्ट पार्ने र कुनै न कुनै तरिकाले समाजवादी पार्टीका कार्यकर्ताहरूलाई डिमोरलाइज गर्ने उनको अहिले पनि धेरै पुरानो कल्चरको पोलिटिक्स गर्छन् यिनी, त्यसैले बालकोटबाट यस्ता कुराहरू आउँछ।
त्यहाँको भ्रम हो यो,
यो उनको भ्रम मात्रै हो, प्रयास चाहिँ गरिरहेका छन्,
त्यहीँबाट चलाइएको यो हल्ला हो।
हल्ला त्यहीँबाट हो। तर त्यसमा कहिलेकाहीँ प्रचण्डले पनि ओके सहयोग गर्ने प्रयास गर्नुहुन्छ, अरू यो बाहेक अरू केही पनि होइन। आज समाजवादी पार्टी यस्तो बलियो त्यो हामी पोल भइसकेको छ, जसलाई हजारौँ लाखौँ टनको घनले हिर्काउँदा पनि एउटा चिप्र पनि निस्किन्न भन्ने बुझ्नुपर्छ।
कसरी बलियो हो भनेर मान्ने आधार कसरी भन्नुहोस् त?
यस्तो छ।
तपाईँको पार्टीको त तपाईँहरूले जुन 10 सिट चुनाव जित्नुभयो नि, काङ्ग्रेसको सहयोगमा, माओवादी केन्द्रको सहयोगमा, अरू पनि भुरे टाकुरे जो पार्टीहरू छन् उनीहरूले पनि कतै न कतै सघाएर तपाईँहरू 10 सिट जित्नुभयो। तपाईँहरू त राष्ट्रिय पार्टीको रूपमा हुनुहुन्न, यसै पार्टीको रूपमा हुनुहुन्न। त यो त छ, तपाईँ जस्तो मानिस हुनुहुन्छ, झलनाथजी, माधव कुमार नेपालजी, अरू अरू पनि मानिस छन्, तर राष्ट्रिय रूपमा त पार्टी छैन यो। अनि कसरी यो बलियो भयो, यति ठुलो जत्रो ठुक सुकै टनले हाने पनि यो कुचिँदैन भनेर भने के छँदै छैन, दृश्यमै देखिँदैन, कहाँबाट टनले हान्ने?
यस्तो छ, हजुरले बच्चा जन्मेको 3 महिना भयो, त्यसपछि 22 वर्षका यौनसँग ल प्रतिस्पर्धा गर, अथवा 3 महिना भएको छ उमेर, तर 30 वर्ष किन हुन सकेन भन्ने खालको प्रश्न हामीले कसैले पनि गर्नु हुँदैन।
यसको अर्थ चल्छ भन्न खोज्नु भयो।
हामी चल्छौँ। म दुई तिनवटा कुरा गर्छु।
जस्तै
अब केही महिना केही दिन भन्छु, दिन भएन भने महिना। अब यो देशको मूल नेता भनेको माधव नेपाल, एक म बताउँछु, यो निष्कर्षमै मात्रै बताउँछु।
कसरी कसरी
त्यसपछि अबको अपकमिङ इलेक्सनदेखि मूल राजनीतिक दलभित्रको एउटा दल एकीकृत समाजवादी पार्टी, यो क्लियर भए हुन्छ, दुनियाँका सबै शक्तिले यो विषयमा क्लियर भए हुन्छ। यसका ब्याक लजिकहरू केही कारणहरू होला छ। आज केपी ओलीसँग जनताहरूको बिचमा जाने सबै खालका इस्युहरू सकिएको छ।
27 लाख लगभग मत पाएका छन् उनले, तपाईँहरूको 3 लाख लगभगमा, 3 लाखको हाराहारीमा छ, अनि 2,96,000 छ,
सुन यस्तो यस ठिक छ, 2,96,000 97,000 मै आफैले बोल्छु नि त। तर कहीँ होइन, यसो छ, भोट प्राप्त गर्ने कुरा, भोट ल्याउने कुरा, आउने कुरा, यो कहिलेकाहीँ प्राविधिक रूपमा पनि भूमिका खेल्छ, र्युमरले भूमिका खेल्छ, हावा बतासले भूमिका खेल्छ।
3 लाख पुगेको छैन।
यी अनेकौँ कम्पोनेन्टहरू हुन्छ जुन कारणले भोट आउँछ अथवा भोट प्राप्त हुन्छ या भोट आउँदैन। यो प्राविधिक कुरा हो, तर मूल भनेको इस्युको कुरा हुन्छ। आज हामीसँग सफिसियन्ट इस्युहरू छ, त्यो इस्युको कारणले हामी बाँच्ने, पार्टी जोगिने, देश रहने कुरा हुन्छ नि त। आज कुनै पनि राजनीतिक दल, जस्तै प्रचण्डकै कुरा गर्नुहोस् न, अब प्रचण्डले किन नेतृत्व गर्ने, कोसँग नेतृत्व गर्ने, अथवा वामपन्थीहरूको बिचमा एकता किन गर्ने या लोकतान्त्रिकहरूको बिचमा एकता किन गर्ने, प्रश्न त सकियो, जवाब त सकियो नि त। एक दिन यता जान्छन्, अर्को दिन उता जान्छन्, यसको जस्टिफाइड गर्ने उहाँसँग कुनै आधार हुँदैन। अब केपी ओली, अब हामी दल, नेता अथवा पार्टी बन्ने कुरा, राजनीति गर्ने भनेको दुईवटा कुरा हुन्छ। एउटा सत्ता प्राप्ति गर्ने, अर्को लार्जेस्ट पार्टी बनाउने। लार्जेस्ट पार्टी किन बनाउने भन्दाखेरि पार्टी विभाजन गरिसकेका छन्, सबै तिमी गर भन्दा पनि त पार्टी विभाजित गरे। सांसद किन धेरै जिताउने भन्दाखेरि सांसद विघटन गर्छन्। भनेपछि ओलीसँग अथवा पोलिटिसियनसँग अथवा दलले किन राजनीति गर्ने भन्ने कुरा ओली पार्टीले घुमायो।
त्यो त बुझकी मानिसका लागि हो, तर आम मानिसले बुझ्छन् त?
होइन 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 होइन, अब यसो छ,
त्यो त बुजुल्टिएको छ, कार्यकर्ता बनाएका छन्, सङ्गठन छ, त्यो त स्वतन्त्र विवेकशील मानिस अर्थात् ज्ञान भएको मानिसले पो त्यो कुरा बुझ्छ तपाईँले भनेको कुरा।
यस्तो छ, होइन, यसो छ, होइन।
तर तमाम जो कार्यकर्ताले कहाँ बुझ्छन्, सामान्य मानिसले कहाँ बुझ्छन्?
अब होइन, अब नेपालमा एजुकेटेड पिपुलहरूको लिट्रेसी पर्सेन्ट बढिरहेछ नि त, यहाँलाई थाहा छ नि त एक। र दोस्रो कुरो अब जुन
20% प्लस मानिस निरक्षर छन्, 20% प्लस मानिस कुपोषणको शिकार छन्, अर्थात् 60 लाख भन्दा बढी मानिस निरक्षर छन्, शुद्ध ल्याप्चे छन्।
ठिक छ,
यहाँ आन भन्यो त्यहीँ हान्छन्, त्यहाँ आन भन्यो त्यहीँ हान्छन्। डेटालाई म आधार बनाएर भनिरहेको छु। 60 लाख प्लस मानिस झन्डै 70को हाराहारीमा खान लाउनको समस्याबाट गुज्रेका मानिसहरू बस्छन् यो देशमा, नागरिक हुन् यो देशका।
अब हामीले जसरी लिट्रेसी पर्सेन्ट बढिरहेको छ, अब उसैले प्रभाव पार्ने हो नि त, लिड गर्ने सबैलाई, त्यसैले बुझ्छन् जनता होइन।
ती सबैलाई त बुझ्छन् भन्न खोज्नु भयो तपाईँले, बुझ्ने सामर्थ्य राख्छन्।
एउटा दुई तिनवटा कुरा वेमा अब मुलुक जाँदैछ। एउटा लिट्रेसीहरूको सङ्ख्या बढिरहेको छ र उसले प्रभाव पार्छ एक, र दोस्रो कुरो नेपाली समाजको जुन मनोविज्ञान छ नि, टाङ्गा अथवा क्यापिङ, तपाईँले कुन पार्टीको हुनुहुन्छ I don't know, तर तपाईँको ब्रेनमा के आउँछ भने जुन पार्टीको हुनुहुन्छ त्यो ब्रेन त्यो कुरा मात्रै आउँछ। स्वतन्त्र टाइपको ब्रेन कहिले बन्न सकेन, स्वतन्त्र हो छैन।
स्वतन्त्रलाई स्थान पनि छैन होइन त, राज्यले दिँदैन त्यो त, स्वतन्त्रले पो विद्रोह गर्नुपर्ने रहेछ यो देशमा त।
त्यसैले अब तर ब्रेन नै त्यो खालको ब्रेन त बन्दैछ नि त, चेतना चिन्तन त्यसरी बन्दैछ, स्वतन्त्र चिन्तन।
स्वतन्त्र चिन्तन
अब मान्छेहरूको जुन लगाम लाउने कुरा अथवा क्यापिङ गर्ने कुरा, म यो दलको हुँ त्यसैले यो दलले बेठिक गरे पनि मैले उसको पक्ष पोषण गर्नुपर्छ भन्ने जुन मनोविज्ञान हिजो थियो,
त्यसलाई अब चुडाल्दैछन् मान्छेले, परित्याग गर्दैछन्।
अब मान्छेले त्योबाट ब्रेक हजुर परित्याग गरेर एउटा स्वतन्त्र, राम्रो, असल, योग्य, ब्रिलियन्ट, क्यापेबल पर्सनको खोजी गरिरहेछन्। अब यो मुलुकले अब हिजो 8 कक्षा पास गरेका छन्, नेता बनेको छ, अनि उसले के नलेज दिन्छ उसले?
तपाईँको को प्रति लक्षित थियो? 8 कक्षा पास गरेका छैन नेता भनिरहेछ।
अब भन्न हो, सबै हामी सबै त्यस्तै छौँ नि त। 36 अथवा 10 वर्ष जेल बस्यो त्यसैले नेता बन्ने कुरा, यतिवटा ढुङ्गा फुटायो त्यसैले नेता बन्ने कुरा, अनि पुलिसको टाउको फुटालेर रगत निकाल्यो त्यसैले नेता बन्ने कुरा, अनि यहाँदेखि अर्को ठाउँ चिठी पुर्यायो त्यसैले नेता बन्ने कुरा, यो सक्यो, यो च्याप्टर क्लोज भयो। यसै अब योभन्दा अलि माथि अथवा एक स्टेप दुई स्टेप अगाडि समाज अगाडि बढेको छ। जस्तै मेरै निर्वाचन क्षेत्रमा पनि दाङमा पनि एक
दाङ 2 एकमा, दाङ 1, ए दाङ सरी दाङ 1बाट निर्वाचित, मैले दाङ 2 भने क्यारे अघि, दाङ 1बाट निर्वाचित, सरी।
आखिरमा एक हो, मैले हो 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 एक। आखिरमा आज हरेक मान्छेले के भन्दैछ भने म काङ्ग्रेस हुँ या म माओवादी हुँ, म एमाले हुँ, तर तपाईँले भोट दिनु, किनकि तपाईँभन्दा राम्रो क्यापेबल पर्सनै भएन, इमान्दार मान्छे नै भएन भनेपछि म यो हुँ पनि भन्छ, भोट पनि हाल्छु भन्छ। भन्नाले एउटा चेतना हिजोको भन्दा फरक चेतना, फरक चिन्तन, त्योभन्दा धेरै माथि हामी आइसकेका छौँ। हिजो थियौँ त हजुर काङ्ग्रेस अथवा म एमाले भएको भए हजुरको एउटा दाइ भाइ छौँ होइन, हुँदा पनि हजुरको घरमा कुनै समस्या पऱ्यो भने म जाँदैन थिएँ, बोलचालै बन्द हुन्थ्यो।
बोलचालै बन्द हुन्थ्यो, मलामी नजाने, बिहाबारीमा नजाने।
किन? हजुर काङ्ग्रेस म हो, अब त्यो त छैन नि त, योभन्दा फरक
त्यो किन छैन भने मान्छे के भन्छन् भने काङ्ग्रेस र कम्युनिस्टलाई फरकै राख्नुहुन्न, एउटै पार्टीका एउटै डालाका हुन् र एउटै मस्तिष्कका हुन्, एकै ठाउँका हुन् भन्छन् नि त, दाजुभाइ हुन्, यी जुम्लिया हुन् भन्छन्।
होइन, यति मात्र हो। भन्नाले नेताहरू मिलिहाल्छन्, हामीले किन झगडा गर्ने एउटा। त्यसपछि दाइ भाइ भनेको त दाइ भाइ नै हो नि, यो बेकारको किन लड्ने? क्रमशः अब राम्रो मान्छे हाम्रो भन्दा पनि, मेरो भन्दा पनि, मेरो चिन्हभन्दा पनि राम्रो गर्न सक्ने त्यो व्यक्तिको कारणले मेरो भविष्य मान्छेले खोजिरहेछन्।
तर तथापि मान्यजी, तपाईँ एउटा प्रबुद्ध पनि व्यक्ति भएको हुनाले, बुझेकी पढे लेखेको मानिस भएको हुनाले, नेपालको राजनीतिमा 62-63को राजनीतिक परिवर्तनपछि, म 62-63 भन्दा अगाडिको कुरा गर्दैन, दुईवटा राजनीतिक चिन्तन बोकेका, विचार बोकेकाहरू अड्डा जमाइरहेका छन्। भलै त्यो 46 सालदेखि नै छ, 35-36 वर्ष भयो कि देशमा काङ्ग्रेसले राज गरेको छ, राज्य राजपाट पुरै कब्जा गरेको छ, कि कम्युनिस्ट हौँ भन्नेले राज्य कब्जा गरेका छन्।
दुईवटा विचारको प्रभुत्व छ संसारमा। राइभल शक्तिहरू अर्थात् विचारका हिसाबले उत्तर र दक्षिण प्रतिस्पर्धी भन्न पनि सक्नुहुन्छ तपाईँले। यो दुई खाले विचार बोक्नेहरू मिलेर जानुपर्छ भन्ने चिन्तन के को उपज हो? एक, अमेरिकामा त्यस्तो छ, प्रतिस्पर्धी दलहरू बीच कहिले मिलेर जाने कल्पना गर्न सकिन्छ? सकिँदैन। भारतमा त्यस्तो छ, भाजपा र राष्ट्रिय काङ्ग्रेस मिलेर जान्छ? जाँदैन। बेलायत जसलाई प्रजातन्त्रको जननी भनिन्छ त्यहाँ कहिले जान्छन् भनेर कल्पना गर्न कल्पना गरिँदैन। तर नेपाल मात्रै के त्यस्तो देश हो? कहाँको यो महातन्त्र आयो, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता के तन्त्र आएको? हामी काङ्ग्रेस र कम्युनिस्ट मिलेर खानुपर्छ, अप्ठ्यारो परिहाल्यो भने यसै भन्छन् कि रुवाबासी गर्छन्। यो के हो, के तन्त्र हो यो? संसारको कहाँ यस्तो सम्भव छ? यो नेपालमै चाहिँ सम्भव हुने के तन्त्र हो यो?
यस्तो छ होइन, हजुरको क्वेसन ठिक छ, तर त्यो तन्त्रभन्दा हामी अझ एक स्टेप ब्याक छौँ। जस्तै यो फ्रिक्वेन्टली संविधान र कानुनमाथिको च्यालेन्ज नभएको भए अब हजुरले दुईवटा पोल नै अगाडि बढ्थ्यो।
कसबाट च्यालेन्ज छ त्यो?
जस्तै अहिले पनि हामीले
त्यो च्यालेन्ज छ भने त जनताले गरिरह होला, किनभने यसबाट भएन, यो नेतृत्वबाट भएन, यो संविधानबाट भएन, यसले स्थायित्व पनि दिएन, हाम्रो जीवनस्तर पनि उकासेन, हामीलाई ध्वस्त बनायो, विदेशीको थिचोमिचो बढायो, विदेशीहरू कहाँ पुगिसके आर्थिक हिसाबले, हाम्रो यो हविगत छ। नेतृत्वमाथिको प्रश्न होला नि त त्यो त, संविधानमाथिको व्यवस्थामाथिको प्रश्न होला नि त।
होइन, यस्तो छ मूल। अहिले पनि हामीले हाम्रो समस्या कहाँनिर छ भने जस्तै 1949 अराउन्ड चाइना, इन्डिया र हामी सँगै मुक्ति भयौँ नि त। चाइनाले ठुला सामन्तहरूबाट मुक्ति भयो, इन्डिया ब्रिटिसबाट मुक्ति पायो, हामीले राणाहरूबाट हामी मुक्ति पाएर अगाडि बढ्यौँ। तर चाइना मुक्ति पछाडि कम्युनिस्टले लिड गर्यो अनि इन्डियाको मुक्ति पछाडि पुँजीवादी क्यापिटलिस्टहरूले लिड गर्यो, तर यहाँका सामन्तहरूले लिड गरे।
नेपालमा अहिले कसले लिड गरेको छ?
अहिले त चेतना चिन्तन कुनै दृष्टिकोण नभएका
त कमसेकम सामन्तले लिड गरे भने त एउटा वर्गको त कुरा गर्थ्यो, यो त कुन वर्गले नेतृत्व गरिरहेछ अहिले?
एकछिन एकछिन, वेट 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 वेट, ठिक छ न, यस्तो छ भन्नाले प्रोग्रेसिभको हिसाबले क्यापिटलिस्ट भन्दा अब कम्युनिजम राम्रो होइन, तर यो
के यहाँ कम्युनिस्टहरूले शासन गरे हो यो?
होइन होइन, यो तपाईँले कम्युनिस्ट छ भने त मान्दैन होइन भन्नाले।
होइन। अनि के हो त यो? यो के हो? अवसरवादीहरू? तपाईँ आफै नेकपा एकीकृत समाजवादीको नेता हुन्छ, जनताबाट निर्वाचित, दाङ एकबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्छ, पूर्व मन्त्री पनि। ल तपाईँ आफै बताइदिनुहोस् न, जनप्रतिनिधि।
यसैले के छ भने अब चाइनाले आज संसारभरि जम्मा 16% 15% मात्रै छ फर्टाइल ल्यान्ड जम्मा है, हो हो, जबकि इन्डियामा ल 48-49% छ।
यस, सही भन्नुभयो। हाम्रो 19% प्लस छ हाम्रो फर्टाइल ल्यान्ड।
48-49% फर्टाइल ल्यान्ड भएकोमा लगभग 40 करोड मान्छे प्रत्येक दिन भोको बसिरहेको छ होइन।
ठिक ठिक
जम्मा 15-16% फर्टाइल ल्यान्ड भएको चाइनाले संसारभरिलाई अनाज पुर्याइरहेको छ र अहिले जति सक्यो खाऊ भनिरहेको छ नि त। यो भर्खरै यहाँले चाइना पुगेर आउनुभयो, जति सक्यो कन्ज्युम गर भनिरहेको छ।
हो,
अब हामी पनि 16-17%को वरिपरि छौँ, लगभग 3-4 खरब अराउन्डको हामी त्यो अन्न बालीहरू आयात गरिरहेको छौँ।
ठिक।
भनेपछि मूल भनेको सिस्टमको कुरा हो। त्यसैले हो
15 लाख मेट्रिक टन खाद्यान्न प्रति वर्ष हामी आयात गर्छौँ।
आयात गर्छौँ,
आयात नगरे हामीलाई खान पुग्दैन, यो यथार्थ हो।
पुग्दैन हो।
ठिक, अगाडि बढ्नु।
त्यसैले के छ भने जुन हजुरको जुन क्वेसन छ, हजुरले अहिले पनि हामीले अब फ्रिक्वेन्टली आफ्नो आइडियोलोजीमा हिँड्न पाएको छैनौँ। जस्तै अहिले पनि भन्नुभयो
कसको कारणले पाएको छैन? कसको कारण?
जस्तै फेरि पनि हेर्नु न, त्यत्रो ठुलो कम्युनिस्ट पार्टीको व्यवस्था थियो, दुई पटक प्रतिनिधि सभा विघटन भयो। भनेपछि हाम्रो त्यो ओलीले नै गर्यो नि होइन, कम्युनिस्ट पार्टीले नै गर्यो।
कसले गरे त्यो? त कम्युनिस्ट पार्टीकै नेताले गर्यो।
त्यसरी त म कम्युनिस्ट पार्टी नै छैन भनिरहेको छु। कम्युनिस्ट पार्टी छ भन्ने कसैले लागेछ भने यो बेकुफ कुरा मात्रै हो अथवा भ्रमपूर्ण कुरा मात्रै हो।
यी के हुन् त? कम्युनिस्टका नाममा खुलेका यी के हुन्?
त्यस यिनी कम्युनिस्टका नाममा यिनी भ्रष्टाचार गर्ने होइन, यसो बदमासी गर्ने, रमाइलो गर्ने, कुनै दृष्टिकोण, चेतना, आइडियोलोजी नभएका मान्छेहरू हुन् भन्छु म।
जनताले किन भोट दिइरह होला?
त्यही त म ताजुब छु, हेर्नुहोस् अचम्म लागिरहेछ। दुई पटक प्रतिनिधि सभा विघटन गरेको छ, उही पार्टीले भोट दिन्छ जनताहरू। त्यसैले यो कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ।
होइन, जनता जस्तो छन्, जसो जसो पुरेत बाजे उसै उसै स्वाहा भन्छ क्या। यथा राजा तथा प्रजा अथवा तथा राजा यथा प्रजा केही भन्छन्। मतलब जस्तो जनता छ त्यही क्वालिटीको नेता आउँछ, गतिलो कहाँबाट खोज्नुहुन्छ पनि भनिन्छ।
नै यस्तो छ, मूल भनेको जस्तै हजुरले भन्दै हुन्थ्यो अनौपचारिक छलफलमा, मुलुक बन्नको लागि मान्छेले भन्छ नि आइडियोलोजी। तर म 4-5 वर्ष अगाडि यता म त्यसमा विश्वास गर्दिनँ। आज राजा भएको ठाउँमा पनि पर क्यापिटल इन्कम 3 लाख छ, फेरि युएस अमेरिकी डलर। आज कम्युनिस्ट पार्टी हामी आफूलाई त प्रचण्ड नेतृत्व गरिरहेको छौँ नि त, प्रचण्ड कम्युनिस्ट छ होइन।
कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ।
अनि अर्को लगभग कम्युनिस्ट सबै कम्युनिस्टै जस्तै छ नि त, रवि लामिछाने बाहेक। तर आज पनि हो, तर आज पनि हजुरले जातिका कुरा, रोगका कुरा, भोगका कुरा, धर्मका कुरा हामीले गर्छौँ।
रवि लामिछानेलाई जता राख्दै नि भयो नि, उसको के काम?
त्यसैले मूल कुरा भनेको नेतृत्व हो, कमिटमेन्ट हो, म गर्छु नेतृत्व हो।
नेतृत्व, प्रतिबद्धता,
जस्तै ली क्वान सिङ्गापुर, के त्यहाँ कम्युनिस्ट पार्टीको व्यवस्था हो त?
सिङ्गापुर,
त्यहाँ त होइन नि त। ल युएसकै कुरा गर्नुहोस्, नेपालभन्दा धेरै पछि 1425मा अमेरिका पत्ता लागेको न हो, जहाँ हामी मान्छे भइसकेका थियौँ।
ठिक हो, कोलम्बस,
तर कोलम्बस जाँदाखेरि कोलम्बसलाई त्यहाँका नागरिकहरूले हिर्काउँथे। पछि शिकार मारेर दिइसकेपछि बिस्तारै कोलम्बस र त्यहाँका नागरिकहरूको बिचको सम्बन्ध बन्यो। नेपालका जनता नागरिक जनता भई चेतनशील भइसकेका थिए। अमेरिका धेरै कमजोर, धेरै पछि 1425 मात्रैको फाइन्ड आउट हुँदा पनि आज ऊ धेरै पटक शक्तिशाली मुलुक बन्यो। र हामी कहिले बन्न सकेनौँ भनेपछि मूल कुरा नेतृत्व हो। त्यसैले म सधैँभरि लिभ आइडियोलोजी भन्छु, लिभ पार्टी भन्छु। राम्रो बन, असल बन, कमिटमेन्ट, यो वर्ष म यतिवटा गरिबहरू घटाउँछु अथवा यति इम्प्लोइमेन्ट रोजगार सिर्जना गर्छु, हाम्रो जिडिपी जुन छ आज 53-54 खरबको छ, म 2 वर्षमा यति पुर्याउँछु। अहिले हेर्ने हो भने प्रत्येक वर्ष 5 खरबको दरले मात्र हामीले जिडिपी बढाएका छौँ। यदि यो म बढाउँछु भन्ने कमिटमेन्ट भएको त्यही खालले बिहेभ गऱ्यो भने एकै वर्ष 25-26 खरब हामी बढाउन सक्छौँ। त्यो भएको भए त्यही अनुसारको हामीले बजेट ल्याउँथ्यौँ हो।
त्यो क्वालिटीको नेतृत्व भइदियो भने होइन,
त्यसैले मूल नेपालमा अरू केही समस्या होइन, क्वालिटी, क्वान्टिटी होइन, क्वालिटी, ब्रिलियन्ट लिडरसिप बन्यो भने नेपाल संसारको सबैभन्दा शक्तिशाली राष्ट्र हामीले 10 वर्षमै बनाउन सक्छौँ।
क्वालिटी।
तर नेताको हेर्नुहोस् है, म तपाईँलाई मेरो
सुनौ, तपाईँको कुरा सुन्न मजा आउँछ।
तर के छ भने नेताहरू आज जोसुकै होस्, जुन 5-6 जना नेताहरू हुन्छ नि, उहाँहरू एक ठाउँ बस्नुभयो, सहमति गर्न थाल्नुभयो भने के गर्नुहुन्छ थाहा छ? तिमी योदेखि योसम्म प्रधानमन्त्री हुने, त्यसपछि बिचमा यसको पालो आउँछ, चुनाव यसले गराउँछ। तपाईँले जिडिपी यति बढाउने, पर क्यापिटल इन्कम यति बढाउने, होइन, रोजगारी यसरी बढाउने, बेरोजगार यसरी घटाउने कहिले सुन्नु भएको छ? तर हामी जसो नेतृत्व मानव यो देशको प्रधानमन्त्री बन्यो भने या पार्टीको अध्यक्ष बन्यो भने मेरो आफ्नो डिस्कसन के हुन्छ भने आज नेपालमा यति गरिब छन्, अब यति मान्छेलाई हामीले अब यो साल लाखपति बनाउने अथवा यतिजना करोडपति छन् यिनलाई अरबपतिमा यसरी उकाल्ने, यतिजना अरबपति छन् या खरबपति छन् यिनलाई यो ठाउँमा पुर्याउने र मुलुकलाई अब यो संसारको सबैभन्दा शक्तिशाली राष्ट्रमा म यति वर्षमा पुर्याउँछु, प्रत्येक मान्छेले पाउने तलब यति वृद्धि गर्छु। मेरो डिस्कसन छलफल त्यो हुन्छ।
र आज नेताहरूको छलफल खालि प्रधानमन्त्री बन्ने कुरा, तिमी मन्त्री बन्ने कुरा, फेरि प्रधानमन्त्री बनेर देश बनाउने कुरा छोडिदिनु। तपाईँले कुनै योजना लिएर जानुहोस्, मेरो निर्वाचन क्षेत्रमा यस्तो पुल बनाउनु पर्ने छ, यो पुललाई योजनाभित्र राखिदिनुहोस्, यो पुलको कम्प्लिट हुनलाई 12 करोड पैसा लाग्छ भने तपाईँ जानुभयो भने जोसँग तपाईँ प्रस्ताव गर्न जाँदै हुन्छ उसले के गर्छ थाहा छ? क्यालकुलेटर माग्छ या ठुलो मोबाइल हुन्छ नि त, मोबाइल माग्छ, उसले इन्टु 5% हान्छ। ल 12 करोडको 5% भनेको 60 लाख कि कति हुन्छ? 60 लाख। 60 लाखमा 30 लाख अहिले एडभान्स, 60 लाख काम कम्प्लिट पछि। पर डिस्कसन यो वेमा गएको छ। आज तपाईँले जति हेर्नुहोस्, तपाईँ भैरव एयरपोर्ट किन बन्यो? के भैरव एयरपोर्ट के सर्भिस प्रोभाइडको लागि बनेको हो?
के प्रयोजनका लागि हो यो?
भैरव एयरपोर्टमा अहिले पनि पर इयर 1 अरब 40 करोड पैसा लसमा छौँ हामी, घाटामा 40 करोड लसमा छौँ।
घाटामा 1 अरब 40 करोड प्रति वर्ष घाटामा छ।
अनि त्यो प्रोजेक्ट किन डेभलप गरियो? जस्तै पोखराको एयरपोर्ट 10 महिना भयो, एउटा प्लेन आएको छैन, 10 महिनामा 50 करोड पैसा लसमा गएको छ। पनि यस्ता प्रोजेक्टहरू तपाईँ रेलका कुरा गर्नु, रेल चलेछ, रेल नचल्दै रेल ल्याइयो, रेल नचलिकन रेल के लिक नराखिकन रेल ल्याइयो। आज दुलै जस्तै राखिएको छ, कर्मचारी नराखिकन छोपेर राखिएको छ।
छोपेर होइन सजाव।
भनेर यिनी प्रोजेक्टहरू किन डेभलप हो भन्दाखेरि त्यो प्रोजेक्टमा कमिसनको मार्जिन ठुलो छ। कमिसन जहाँ कमिसनको मार्जिन ठुलो छ त्यही प्रोजेक्ट डेभलप भइरहेछ।
यो सब नेताजी र प्रशासकहरू मिलेर खाइरहेछन् होइन, लुटिरहेछन्।
सब I don't know, तर प्रशासकलाई त हामीले कन्ट्रोल गर्ने हो नि त।
त मूल जिम्मेवार दोषी भनेको राजनीतिक नेतृत्व।
मूल नेता नै हो, मूल नेता नै हो। जस्तै मैले गरेँ मेरो कमजोरी हुन्छ, तर आज यो देश चलाउने ठाउँमा त म पुगेको छैन, न पार्टीको अध्यक्ष छु, न यो देशको प्राइम मिनिस्टर छु, मन्त्री भएको छु, 2 महिना अझ कम छ, 6 महिना मात्रै भए। त्यसमा पनि मैले चुनाव लड्नु पर्यो, दसैँ तिहार आयो, उनीहरूले देश यसरी बनाउने ठाउँमा पुग्नै सकेन। त्यो कति 16-17 महिनामा 4-5 पटक त के विश्वासको मत लिइसकेको छ। भनेपछि यो ननसेन्स भन्छु म, चाहे ननसेन्स चरम त्यो चल्दैन।
राजनीतिक अस्थिरता चरम रूपमा छ होइन, यसरी चल्दैन भन्ने तपाईँको आश।
आफू कुर्सीमा रहिरहनको लागि जे पनि जोसँग जहिले पनि सम्झौता गर्ने। आज बजेटको बेला हामीले मुलुकलाई कसरी बनाउने, बजेटको रिभ्यू गर्ने बेला हामी के गर्यौँ, सारा यो सरकार कसरी ढाल्ने, सरकार कसरी बनाउने, विश्वासको मत कसरी लिने। यही कारणले आज सुदूरपश्चिममा मुख्यमन्त्री मात्र हुन्छ। गण्डकीको हालत देखिहाल्नु अवदस्त भयो, फ्लोर क्रस भएर सरकार बल्ल बल्ल टिक्यो।
फ्लोर क्रस गर्यो एकजनाले फेरि अहिले
तपाईँले यो 2 नम्बरको हेर्नुहोस्, मध्य प्रदेशको हेर्नुहोस्, फेरि 1 महिनापछि अर्को सरकार बन्छ।
मध्य प्रदेशको
भनेपछि कोशीको हालत त्यसो छ।
कोशीको मुद्दामा छ है
भनेपछि यसको सबैको कारक को हो भन्दाखेरि प्रचण्ड, प्रचण्ड बाहेक कोही होइन।
प्रचण्ड। यो सबै भस्मासुर, अर्थात् यो समग्र बिगार्ने सबै ध्वस्त बनाउने भस्मासुरको भूमिका प्रचण्डले निर्वाह गरिरहेछ, सबै सिद्ध्याउन लागे।
टोटल यसो नियत अब केपीको त साह्रै खराब छ, मन नै पापी छ है, मन पाप छ, खालि गल्ती कुरा सोच्ने, नराम्रो कुरा सोच्ने, ध्वस्त बनाउने, डिभाइड गर्ने अनि रुल गर्ने। मान्छेको त्यस्तो ब्रेन नै त्यस्तो भयो। अब प्रचण्ड त्यसमा उपयोग भइरहेछन्, प्रचण्डलाई उनले उपभोग गरिरहेछन्। भनेपछि लिडरसिप भनेको एउटा कमिटमेन्ट चाहिन्छ र एउटा आइडियोलोजीमा टेक्नु पऱ्यो नि त कुनै न कुनै, र त्यो लिडरसिपको कारणले आइडियोलोजी ठिक छ भन्ने पर्नुपर्छ। तर आफ्नो लागि मात्रै सोच्ने हो भने त किन यो कम्युनिस्ट पार्टी चाहियो, किन यो व्यवस्था चाहियो? पञ्चायत व्यवस्था ठिक हो नि त, राणा व्यवस्था ठिक हो, राणाहरू पनि आफ्नो लागि मात्रै कुरा गर्छ
त उस्तै उस्तै प्रकृतिको भयो यो।
होइन। भनेपछि आजको नेपालको जुन लिडरसिप उनीहरूको क्यारेक्टर देखिएको छ,
त के यो विस्थापित गर्ने बेला आयो?
विस्थापित नगरिकन देशै बन्दैन नि।
कसरी विस्थापित गर्ने?
तपाईँले हो यहाँ समस्या छ।
पार्टी सबै कब्जा गरेर बसेका छन्, भएका यिनै पार्टी छन्,
जस्तै म आज बोलिरहेको छु, अब यही तरिकाले माओवादीभित्रका यौङहरू बोल्नु पर्यो, काङ्ग्रेसहरू त बोल्नै रहेछ होइन, अथवा एमाले ओलीको अनुहार हेरेर एमालेका सांसद बोल्छन्, के बोलेपछि ओली खुसी हुन्छ। अब योगेश भट्टराई जस्ता डाइनामिक लिडरहरू त ओलीलाई खुसी बनाउनको लागि बोल्छ। देशको लागि, सांसद भनेको देशको लागि बोल्ने हो नि त, जनताको लागि बोल्ने हो, आफ्नो निर्वाचन क्षेत्रको लागि बोल्ने हो। तर कुनै राजनीतिक दलभित्रका युवाहरू ओलीलाई खुसी बनाउनको लागि बोल्छन्। अब प्रचण्ड माओवादीभित्रका युवाहरू बोल्यो भने अर्को दिन
सिद्धिन्छ उसको
सकिन्छ, बोल्नै सक्दैन नि। अब काङ्ग्रेसभित्रका युवाहरू बोलिराख्नु भएको छ, त्यसले गगन थापा एजको हिसाबले उहाँ मभन्दा 2-3 वर्ष कम हो, तर आज उमेरको हिसाबले, तर आज नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीको महामन्त्री हुन्, निर्वाचित महामन्त्री विश्वप्रकाश महामन्त्री हुनुभएको छ।
उमेरको।
यसै क्रमशः काङ्ग्रेसभित्र यौङहरू नेतृत्वमा आइराख्नु भएको छ। अब हामी भित्रका कुरा गर्ने भने हामी पनि बोलिरहेछौँ। त्यसैले यौङहरू
काङ्ग्रेस अलि तुलनात्मक उदार रहेछ। यसको अर्थ विद्रोहको आवाजलाई अर्थात् आलोचनात्मक भावनालाई त्यहाँ स्थान दिइन्छ, कम्युनिस्ट जति अनुदार हुँदो रहेनछ होइन?
नेतृत्वको हिसाबले काङ्ग्रेस धेरै राम्रो, धेरै राम्रो। अन्त अब मेरो नेताभन्दा राम्रो त म भन्दैन होइन,
आफ्नो नेता त आफ्नै हो होइन? फेरि
किनकि माधव नेपाल पनि एकदम ओपन डिस्कसन गराउनुहुन्छ, हामी पनि खुलेरै कुरा गरिरहेको छौँ मिटिङहरूमा, आलोचना पचाउनुहुन्छ, अब सभापतिले पनि पचाइराख्नु भएको छ।
आलोचनालाई पचाउनुहुन्छ उहाँले।
तर दुईटा राजनीतिक दल मलाई लाग्छ मुलुकको सबैभन्दा पहिले सकिने राजनीतिक दल यो दुइटै राजनीतिक दलहरू हो।
कुन कुन
पहिलो सकिने माओवादी पार्टी, त्यसपछि अब जनमत सारा हिसाबले, मनोविज्ञान सारा हिसाब धेरै मान्छे टाइअप भएको कारणले बिस्तारै एमाले पनि त्यो ठाउँमा आइपुग्छ। त्यसैले सकिन्छ।
सकिन्छ त आउने चुनावमा के माओवादी केन्द्र चाहिँ राष्ट्रिय पार्टीको रूपमा रहँदैन भन्न खोज्नु भयो?
अब मलाई थाहा छैन, तर यो प्रक्रियामा अगाडि बढ्छ हो, किनकि हो टिक्दैन छलफल कम्तीमा।
प्रक्रियामा अगाडि बढ्छ, टिक्दैन, लामो टिक्दैन। नटिक्ने आधार के?
अब यस्तो छ, तपाईँको विरुद्धमा बोले, राम्रै कुरा बोले, ए यस्तो भनेर आफू छोड्दैन, तर बोल्ने मान्छेलाई आउट गर्छ।
तर मानिस त के भन्छन् भने तपाईँको पार्टी टिक्दैन, किन टिक्दैन भने कम्युनिस्ट पार्टी कतिवटालाई मानिसले पचाउने, कतिवटालाई भोट दिने, एमाले छ, माओवादी केन्द्र छ, तपाईँहरू हुनुहुन्छ, नेमकिपा छ, राष्ट्रिय जनमोर्चा छ, अरू यो संविधानसँग विमति जनाउने मोहन वैद्यजीहरू, विप्लवहरू यावत यावत हुनुहुन्छ, फेरि तपाईँहरू समाजवादी मोर्चा भन्ने पनि बनाइरहनु भएको छ। यो समग्रमा हेर्दा गन्तव्य भनेको एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एउटै पार्टी बनाउने हिसाबले मुभ भइरहेका छन्। झलनाथ खनाल, रामकुमारी झाँक्री लगायत त्यो भित्रका कैयौँ मानिसहरू खुट्टो उचालेर बसेका छन्। ओलीजीसँग फुसुर फुसुर पनि चल्छ, कुराकानी पनि भइरहन्छ भन्ने सुनिन्छ कि, त्यसकारण यो तपाईँहरूको पो चल्दैन भन्छन् त उनीहरू त।
यस्तो छ, पार्टी चल्न, पार्टी ठुलो हुनको लागि सङ्ख्याले भूमिका खेल्दैन, दृष्टिकोणले भूमिका खेल्छ। जस्तै आज रवि लामिछानेको पार्टी योभन्दा अगाडि त थिएन नि त, र जनताले विश्वास गरेर 10-12 कति लाख भोट उहाँले ल्याउनु भयो हो।
थिएन।
आज ठुला भनिएका राजनीतिक दलहरू जस्तै एमाले 100 प्लस डाइरेक्ट सिट ल्याउँछु भन्ने थियो, 44 सिटमा खुम्च्यो। काङ्ग्रेस हामी सारा मान्छे मिल्दा पनि काङ्ग्रेस जित्न सकेन, 95-100 सिट त ऊ पनि उम्मेदवार थियो, तर उसले भनेअनुसार हामीले जितेनौँ हो नि। अब माओवादीका कुरा छोडिदिनुहोस्, 48 ठाउँमा उम्मेदवार थियो, चुनाव जित्यो 18 ठाउँमा। भनेपछि हिजोको दिनमा माओवादीसँग त कुनै बेला 29देखि 31 लाख भोट त थियो नि त हो, तर आज कहाँ आएर खुम्च्यो हो, 10-11मा आयो।
थियो 10-11 मा आयो।
त्यसैले मुख्य कुरा सङ्ख्या, आज यति सङ्ख्या छ त्यसैले यो सङ्ख्या रहिरहन्छ भन्ने हुँदैन। यदि हामीले राम्रो जनताको विश्वास, जनतालाई कन्भिन्स, जनताले हामीप्रति विश्वास गरे भने एकै रातमा करोड भोट आउँछ। रवि लामिछानेसँग केही थिएन तर पनि ल्याए, भोट त ल्यायो नि त। त्यसैले आज सङ्ख्या तपाईँले काउन्ट नगर्नु।
तपाईँको विश्लेषण के छ? यो टिक्ने भोट हो कि के हो? लामिछानेको तपाईँले नाम लिनुभयो दुई पटक
यस्तो छ, अब यो पार्टी त उहाँको व्यवहारले है, यदि उहाँ सरकारमा नगएको भए र उहाँसँग अनेकौँ इस्युहरू, केसहरू, इस्यु नभए केस टाइअप नभइदिएको भए 84मा मुलुकको लार्जेस्ट पार्टी रवि लामिछानेको हुन्थ्यो।
हुन्थ्यो, अब
अब रवि लामिछानेसँग अनेकौँ केसहरू जोडियो जुन जनताको सेन्टिमेन्टसँग, जनताको गाँससँग, बाससँग, पेटसँग जोडियो र उनको जुन क्यारेक्टर देखियो हुन्थ्यो विगतको, अहिले पनि स्तनभाग छ होइन।
विगतको
त्यो कारणले अब यो पार्टी रहन्छ भन्ने मलाई लाग्दैन, रहँदैन।
रहँदैन
रहने यिनै पार्टीहरू हो, तर यिनी नेताहरू रहँदासम्म देश बन्दैन,
भनेको यी रहने यिनै पार्टी हुन्, यी नेता रहेसम्म देश बन्दैन।
देश बन्दैन, जस्तो बन्दैन होइन।
अनि त बर्बाद सबभन्दा डुब्ने त हामी भयौँ, नेपाल देशले डुब्ने भयो, यसको अर्थ डुबानमा देश जाने भयो।
तर एउटा कुरा मैले तपाईँ जतिको म पत्रकार साँच्चै भन्ने भने म एकदम 100% रेस्पेक्ट गर्छु। जीवराम Bhandari भन्ने बित्तिकै म वान उसमै एक घन्टेमै फोन उठाउँछु र अरू पत्रकारहरूको म एकदमै सोचेर फोन उठाउँछु है।
Thank you, thank you, धन्यवाद, धन्यवाद।
अब तपाईँको यो मिडिया मार्फत तपाईँसँग म भन्दैछु, अब यो देशको नेतृत्व माधव नेपाल हो, त्यो ठाउँमा मुलुक पुग्दैछ र बिस्तारै एकीकृत समाजवादी पार्टी लार्जेस्ट पार्टीको रूपमा, मूल पार्टीको रूपमा आफूलाई विकसित गर्दैछ। यो महाधिवेशनदेखि हामीले त्यो ठाउँमा मुभ गरिरहेका छौँ। यो मान्छेले एकदमै
तपाईँलाई शुभकामना पनि छ, तर यो तपाईँको पार्टीमा नि, तपाईँको पार्टीको महाधिवेशनको शुभकामना, महाधिवेशनलाई शुभकामना, सफलताको पनि तपाईँहरूलाई शुभकामना, तथापि तपाईँको पार्टीभित्र किचकिच किचकिच छ भन्छन्, सुनिन्छ पनि। यो आगामी दिनमा यो जुन असार 16 देखि 20 सम्म तपाईँहरू जो काठमाडौँमा महाधिवेशन गर्दै हुनुहुन्छ नि, यसले जनतालाई के दिन्छ? जनताले यसबाट के आश गर्ने? नेता को हुने? माधवजी कि झलनाथ खनाल कि, अथवा को के हिसाबले के सोचिरहनु भएको छ सुनौ त।
यस्तो छ, मैले भने नि क्वालिफाइड लिडरसिप नभएपछि यस्तै हुन्छ। जस्तै आज माधव नेपाल पूर्वलाई पूर्व भन्नुभयो भने झलनाथ खनाल कहाँ पूर्व हो, यो पश्चिम हो भन्नुहुन्छ। यो भनेपछि lack of quality of leadership होइन, त्यो कमी कमजोरी देखियो। अथवा इगो, माधव नेपालले एउटालाई भेट्नु हो भने झलनाथले अर्कोलाई भेट्नै पर्ने, अथवा म पनि पार्टीमा मेरो पनि स्पेस छ भन्ने देखाउनको लागि लिडरसिपले यिनी कुरा त देखाउने होइन त, जति सक्यो म्यानेज गर्ने कुरा हो। लिडरसिपमा भएको क्वालिटीको अभावको कारणले यस्तो भइरहेछ किचकिच एक। र दोस्रो कुरो, यसपालि महाधिवेशन हामीले विद्रोहपछि एउटा महाधिवेशन गरिरहेको छौँ, पहिलो महाधिवेशन गरेको कारणले र अहिले पनि विद्रोहलाई सबै वेबाट सबै एङ्गलबाट जस्टिफाइड गर्नुपर्ने भएको कारणले विद्रोहकालीन नेता माधव नेपाललाई नेतृत्व फेरि पनि गर्नुहुन्छ यो महाधिवेशनसम्म,
माधवजीले नै नेतृत्व गर्ने हो।
उहाँले नै नेतृत्व गर्नुहुन्छ। यसमा कुनै कन्फ्युजन कसैले पनि नपाले हुन्छ।
अनि झलनाथजीहरूलाई
एक झलनाथ खनाल गाउँ त सम्मानित नेता नै हुनुहुन्छ, उहाँलाई फेरि हामीले वैधानिक रूपमै सम्मानित नेताको व्यवस्था गर्छौँ, उहाँ त्यही ठाउँमा रहने हो। त्यसपछि आज घनश्याम भूषाल जस्तो एक विचारमा लगभग कमिटमेन्ट भएको मान्छे हुनुहुन्छ, महासचिव उहाँ नै बन्नुहुन्छ।
केपी ओलीजी इनहेल गर्ने तयारीमा हुनुहुन्छ। तपाईँहरूको पार्टी सबैलाई त्यो भएका कतिपय जो विमति जनाउने जनाउँछन्, बस्छन्, रहन्छन्, अरू सबै हामीले तान्ने हो भन्नुहुन्छ।
यस्तो छ, केपी ओलीको कुरा र एउटा कथा छ नि, अन्डा यतिवटा दिन्छ, यतिवटा चल्ला हुन्छ, यतिवटा के अनि कुखुरा होइन, खसी किनौँला, खसी किनेर के ठुलो गहना किनौँला, त्यसपछि राम्रो दुलै ल्याउँछु, अनि जीवन सुख हुन्छ, छोरा हुन्छ,
अनि छोरो हुन्छ, छोराछोरी हुन्छन्, अनि आनन्द एकदम, छोरोले अनि राज गर्छ, मोज गर्छ होइन, गर्दा गर्दै अन्डा फुट्छ अनि स्वाहा हुन्छ होइन, भङ्ग भए चाहिँ बर्बाद हो
हो जीवन हो यस्तो कल्पना गर्न पाइन्छ। हो सक्यो है। हो, ओलीको कुरा भनेको यही हो। अब त्यही भित्र ठुलो विद्रोहको सम्भावना म देखिरहेको छु।
एमालेमै।
अब हेर्नु न, विद्या भण्डारी केही दिनमा चाइना जाँदै हुन्छ। अब चाइना कुनै देशले ओलीलाई पत्याएको छैन, यो कुरा एकदम बुझ्नुपर्छ। किन जति फुरफुर गरिरहेको छ नेपालमै हो, कसैले पत्याएको छैन। अब एमाले भित्र विद्यालय अध्यक्ष बनाइदिएर ओलीले साइड लाउने प्रयास पनि त भएको छ नि त। भनेपछि हाम्रो पार्टी होइन, ठुला भनिने घमण्डीहरूको पार्टी। त्यो विभाजन हुन्छ, त्यो भित्र विद्रोह होला, बिग्रेला, तर हाम्रो पार्टी स्मुथली अब अगाडि बढ्छ महाधिवेशन पछाडि।
एउटा सुनिएको कुरा ल, महाधिवेशनबाट माधव कुमार नेपालजीले निरन्तरता पाउनुहुन्छ, अर्थात् यो पार्टी चल्छ, मैले मानिदिएँ। एक कुरा बताउनुहोस्, यो सूचनाको रूपमा केही समय अगाडि सरकारमाथि गडबडी पैदा भयो भन्ने सुन्नमा आयो। त्यो के सुनियो भने माधव कुमार नेपाल, उपेन्द्र यादव र शेरबहादुर बीच एक खाले समझदारी बन्यो, यो सरकारको विकल्पको रूपमा अर्को सरकार निर्माण हुने तयारी भयो। त्यो कुरा सूचना पुष्पकमल दाहाल र केपी ओलीजीले पाएपछि उपेन्द्रको पार्टी विभाजित भयो र फलत तपाईँहरू पनि सङ्कटमा पर्नुभयो। झन्नै झन्नै तपाईँको पार्टी पनि विभाजित हुने अवस्थामा प्रवेश गराइसकिएको थियो भनिन्छ। के भएको थियो सुनौ त।
त्यस्तो केही थिएन। अब यो सरकार ढाल्नको लागि अर्को गठबन्धन बन्नै परेन। यो सरकारले स्वयं प्रचण्डले नै ढाल्नुहुन्छ, उहाँले नै ढाल्नु हो नि त, कोही ढाल्नै पर्छ।
ढाल्छन्
अहिलेसम्म 3-4वटा सरकार बनेको छ, कसले ढालेछ? टोटल उहाँले नै समीकरण कम्प्लिटली चेन्ज गरेको होइन। त्यसैले यो सरकारले ढाल्नको लागि कोही चाहिन्न। मान्छेले भन्छ विदेशी शक्ति, मान्छेले भन्छ अर्को गठबन्धन, केही चाहिन्न।
त प्रचण्डले नै ढाल्छन्। अर्को मतलब अर्को समीकरण उनैले कायम गर्छन्, ओलीजीलाई चाहिँ अलग यार आफू अर्को बाटोमा लाग्छन् कि के भन्न खोज्नु?
उहाँले अर्को हेर्नु न, उनी अनि भए उनी आफै बन्न खोज्छन्, नभए अर्कोलाई बनाएर यो सरकार बिगार्छन्।
यो समीकरण कायम रहँदैन, 84सम्म यो चल्दैन,
कहाँ 84 भन्नुहुन्छ, बढी साउन गयो भने धेरै ठुलो हुन्छ। साउन गयो भने हो, किनकि प्रचण्डको शैली नै त्यस्तो देखियो, क्यारेक्टर जुन ह्युमन नेचर भन्छ नि त, एकजनासँग कन्टिन्यू बस्नै नसक्ने, कसैले थोरै छिस्स छोइदियो भने त बुढाबुढीमा त छिस छास त भइरहेको छ नि त, झगडा हुन्छ, लडाइँ हुन्छ, कहिलेकाहीँ मारामार पनि हुन्छ, तर बुढाबुढी भनेको बुढाबुढी हो नि त।
साउनसम्म भनेको लोग्ने स्वास्नी बीच भन्न खोज्नु भयो।
हो, अब हाम्रो गठबन्धन भनेको त त्यही होला नि त, सहकार्य। कसैको मत नपुगेपछि न सहकार्य गर्ने ठाउँमा हामी पुगेका छौँ, होइन?
त यस्तो अस्थिर मानिस, यस्तो तपाईँकै झन्नै झन्नै सापटी लिने शब्द, यस्तो भस्मासुर जसको अवस्था गिर्दो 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 छ, त्यस्तो व्यक्तिको नेतृत्वमा तपाईँहरू किन सामेल भएर काम गरिरहनु भएको छ?
कहिले यस्तो हुन्छ, कहिलेकाहीँ दुर्घटना पनि हुन्छ, हुन्छ नि त, के हुँदैन भन्नुहोस् न।
दुर्घटना हुन्छ।
दुर्घटना हुन्छ, अहिले हामी दुर्घटनामा छौँ। अरू राजनीतिक दलहरू पनि एमालेलाई प्रचण्डलाई प्रधानमन्त्री बनाएको के मन परेको छ त? आफू कति सिटमा छ होइन, कति 79 सिट पुग्यो क्या, 79 80 सिट, अब त होइन 79 सिट, अनि 32वटा सिटलाई मान्नु परिरहेछ। त्यसपछि दुई दुई पटक 12-15 महिनामा दुई पटक धोका पनि पाइसकेका छन्। भनेपछि उसलाई पनि त मन परेको छैन त।
अर्थात् एमालेलाई पनि मन परेको छैन।
तर मन परेको कसैले, अब काङ्ग्रेसले पनि उसलाई दुई पटक त फेरि उसकै नेतृत्वमा सरकारमा सहभागी बन्यो, उसलाई पनि मन परेको छैन।
अनि काङ्ग्रेस र एमाले मिलेर खाउँ भन्नेमा पुगे भने नि,
तर नै त होइन, यसो म त चाहन्छु गरे हुन्छ, तर यो सम्भावना हुँदैन।
काङ्ग्रेस र एमाले मिलेर
किनकि दुईवटा, एउटा क्यापिटलिस्ट र होइन कम्युनिजम होइन,
हुँदैन। सबैले एउटै हो नि, काङ्ग्रेस र कम्युनिस्ट भनेको फरक पार्टी नै होइन, एउटै धुरीका हुन् भन्छन्,
त्यो त हो, होइन होइन मान्छे
त्यसो भन्छन्।
चरित्रमा व्यवहारमा काहीँ केही देखिँदैन, उही लोगो फरक छ, हँसिया र हथौडा एउटाले झुन्ड्याइरहेछ, अर्कोले चार तारा झुन्ड्याइरहेछ, अनि सँगै मिलेर यसरी पनि हिँड्छन् भन्छन्।
छैन। अझ अझ एउटा हो, अब एउटाले फिजिकली करप्सन गर्छ होइन, एउटा पोलिसीमा करप्सन गर्छ। तर डेन्जर भनेको पोलिसीमै करप्सन गरेर फिजिकल पनि आउँछ होइन, होइन
नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गरेर अनि फिजिकल शारीरिक रूपमै देखाउँछ म भ्रष्ट हुँ भनेर गौरव गर्छ होइन।
होइन हो सबै होइन। भनेपछि अब नेता भनेको सुध्रिनुपर्छ। त्यसैले म सधैँभरि नेता सुध्राउँ, नेता आफूले राम्रो बनाऊ, क्यापेबल बनाऊ, ब्रिलियन्ट बनाऊ भनेर सधैँभरि म भन्नुको कारण यो हो।
तपाईँको त शिक्षाका कारण तपाईँले आफ्नो गरिबीलाई पनि देख्नु भएको छ, तल्लो तहको मानिसलाई पनि बुझ्नु भएको छ र नदेखेका त नेता होइनन्, ती देखे पनि ती चिजलाई बिर्से जस्तो गरेर अलि एकदम नयाँ सम्भ्रान्त एकदम ठुलो अहम शासकको रूपमा आफूलाई जो रूपान्तरित गरिरहेका छन् नि, तपाईँले त त्यो बुझिरहनु भएको छ, मनन गर्नुभएको छ र तपाईँ यो कुरा भनिरहनु भएको छ। तर जुन ढङ्गले देशमा व्यापक भ्रष्टाचार छ, जुन ढङ्गले गरिब र धनी बिचको दूरी बढ्दैछ, जुन ढङ्गको मानिसहरूको गुजाराका लागि विदेश जानुपर्ने बाध्यता छ, बेचिरहेका छन् अहिले पनि मानिस, त यो अवस्थामा नि तपाईँहरू जस्तो मानिस यो राज्यका संयन्त्र, एकातर्फ राजनीतिक मानिसहरू त बेइमान भए, तर राज्यका अरू अङ्ग प्रत्यङ्गहरू छ नि, जस्तो संवैधानिक निकाय अख्तियार छ, अरू भ्रष्टाचारलाई नियन्त्रण गर्ने जस्तो सिआइबीहरू छ, अरू खाले पनि यस्ता निकायहरू छन्, यिनको भूमिका चाहिँ किन शून्य रह्यो? किन यिनीहरूले चाहिँ भूमिका निर्वाह गर्न सकेनन्?
यस्तो छ, यिनी भनेका धाराका टुटी हुन्।
धाराका टुटी,
नेता नेतृत्व भनेको त्यो के भन्छ, पानी बग्ने ठाउँ, स्टोर गर्ने ठाउँ हो।
ट्याङ्की, पानी ट्याङ्की,
ट्याङ्की, पानी ट्याङ्कीमै फोहोर किरा छ, फोहोर छ, ल्याउ लागेको छ भने अनि टुटीमा सफा आउँछ त पानी।
टुटीबाट सफा पानी आउने भए
अब हाम्रो कारणले
त त्यो ट्याङ्की फालिदिनु पर्यो कि सफा गर्नु पर्यो?
सफा गर्नु पर्यो, सफा गर्ने एकदमै त्यो के के हाल्छ नि, सफा गर्ने चिज एकदम क्लिन टल्किने चिज राखेर मजाले घोलघाल पारेर सफा गर्ने र फेरि धेरै सफा पानी राख्ने, त्यसपछि सबै टुटीमा सफा पिउन योग्य, खाना योग्य हेल्दी पानी आउँछ अनि स्वस्थ हुन्छ।
सफा गर्ने, अनि मानिस स्वस्थ हुन्छ त्यो सफा पानीले।
अनि हो, अनि आफू चाहिँ करप्टेड इन्टु 5% इन्टु 10%को दरले क्यालकुलेटर थिच्ने, अनि मुनि मुनि चाहिँ अनि सफा पानी हेल्दी पानी बगोस् भन्ने खालको कल्पना गर्न मिल्छ त? मिल्दै मिल्दैन नि त। त्यसैले अब करप्सन सबै ठाउँमा छ। अब म अब ब्युरोक्रेट अब पनि धेरै राम्रो छैनन्, तर फेरि पनि ब्रेन भनेको त पोलिटिसियन हो नि त, राजनीति हो। त्यसले राजनीति नै सबैभन्दा पहिले सफा, त्यसमा पनि प्राइम मिनिस्टर सबैभन्दा सफा, राजनीतिक दलका नेतृत्व सबैभन्दा सफा। यो नहुँदासम्म यो अरूले गाली गरेर कुनै अर्थ छैन।
तपाईँ जस्तो यस्तो मानिस नि, साँचो कुरा बोल्ने मानिस यस्तो गन्धा राजनीतिमा टिकिरहनु भएको छ कसरी? र तपाईँ के आशले चाहिँ राजनीतिमा प्रवेश गर्नुभयो भन्नु त? तपाईँ विद्यावारिधि सायद सक्न लाग्नुभयो, यस्तो सुपठित व्यक्ति हुनुहुन्छ।
अब सकिन्छ।
तपाईँ एउटा थारू कम्युनिटीबाट क्रमशः क्रमशः त्यो गरिबी देख्दै देख्दै उकालो लागेको, अर्थात् तपाईँ समाज विश्व बुझ्ने सामर्थ्यमा पुगेको व्यक्ति हुनुहुन्छ। के कारण, के कसरी टिकिरहनु भएको छ? तपाईँलाई राजनीतिमा गरी खान त दिन्छन् भोलिका दिनमा, आगामी दिनमा पनि 84 पछि तपाईँलाई सांसद र यो देशको नेताको रूपमा हामीले देख्न पाउँछौँ? टिक्न दिन्छन् तपाईँलाई?
यस्तो छ, मलाई के विश्वास छ भने सबैभन्दा फोहोर पोखरीमै कमलको फुल त कति राम्रो हुन्छ है, उम्रिन्छ नि त, फुल्छ,
वास्तवमा कमल फोहोरमै फुल्छ, हो, यथार्थ हो।
फुल्छ नि त होइन। दुईटा ढुङ्गाको चेपुवामा पनि ठुला ठुला रुखहरू उम्रिरहेको हुन्छ नि त।
भूमि उर्वर हुँदा उम्रिन्छ।
हो, भनेपछि मान्छे हुर्किन सामर्थ्य अथवा त्यो खालको कमिटमेन्ट गर्यो भने ऊ जहाँ पनि हुर्किन्छ। र दोस्रो कुरो, अब 84 पछि नेतृत्वमा आउने सम्भावना के छ, सांसद भएको देख्न चाहन्छु चाहन्न भन्ने प्रश्न छ। म सधैँभरि विश्वास जनतामा गर्छु। मेरो जनता अहिले पनि 1,31,000 मेरो मतदाताहरू हुन्छ। अब 84मा अब केही सङ्ख्या बढ्ला अथवा नबढ्ला। मैले जनताप्रति बदमासी कहिले बदमासी गर्दैन र जनताले मैले निर्वाचित गरेको सांसद यो बदमासी निस्क्यो भनेर कहिले भन्ने मौका पाउँ दिँदैन। मेरो योग्यता, मेरो क्षमता, मेरो सामर्थ्यले देशमा म काम गर्छु। त्यसैले म फेरि पनि चुनाव जित्छु, चाहे एक्लै लडौँ, चाहे स्वतन्त्र भएर लडौँ, चाहे मेरो पार्टीबाट लडौँ, र चुनाव जनतामा विश्वास गर्ने भएको कारणले चुनाव चाहिँ म जित्छु।
मेटमणि चौधरी चुनाव लड्छ, पार्टीमा होस् स्वतन्त्र होस्, जनताका बीचमा रहेर काम गर्छ।
अझ म 84मा पनि जित्छु, 89मा पनि जित्छु, अझ 2-3 पटक चुनाव लड्ने हो।
तपाईँको एकदम शुभकामना छ, तपाईँ जस्तो मानिस जितेको राम्रै पनि हुन्छ। म अर्को विषय, यो कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा उभिने, एकता गर्ने, तालमेल हुने, यस्तो ढङ्गले जाने सम्भावना र एकताको बढी जोड दिइरहेको कुरा गर्छ नि त, यो के हो?
यो
भनेको तपाईँको पार्टी एमाले, माओवादी केन्द्र, अरू पनि यसो सानातिना छन् नि, यो के हो? यो
यस्तो हो, प्रचण्डलाई र केपीलाई अप्ठ्यारो भयो भने कम्युनिस्टका कुरा गर्छन् प्रचण्डले। हाम्रो नेतृत्वको मनोविज्ञान म बताउँदैछु। जब केपी ओली देउबासँग रिस उठ्छ, देउबाको अब हिर्काउन थाल्यो भने काङ्ग्रेसले यिनले के कुरा गर्छन्, कम्युनिस्ट मिल्यौँ भने हामी पश्चिम बङ्गाल हुन्छौँ भन्छन्। जब देउबाको साथ लिनुपर्ने अवस्था आउँछ त्यस बेला संविधान च्यात्यो, कानुन च्यात्यो, सारा बर्बाद भयो, लौ है लोकतान्त्रिक पार्टी मिल्नुपर्छ भनेर बोल्छन्। अब केपी ओली पनि आफू लार्जेस्ट पार्टी हुने शर्तमा के गर्छन्, समाजवादी पार्टीको नेता जसको नाम लिन कुल्ला गर्छु भन्ने मान्छे कहाँ पनि पुगिहाल्छन्। तर जब हाम्रो आवश्यकता महसुस हुँदैन त्यस बेला फेरि हिर्काउन थाल्छन्। भनेपछि यिनी दुइटै बहुत ढोंगी मान्छे हुन्। हेर्नुहोस्, आफूलाई बिचमा राखेर
ओली र प्रचण्ड ढोंगी कि ओली प्रचण्ड देउवा सबै ढोंगी भन्न खोजे?
देउबा त अब काङ्ग्रेसको त कुरा नगरौँ, पुँजीवादी हो नि त, उसले त किन सबै सुहाउँछ, जे गर्दा पनि भ्रष्टाचार गर्ने त्यो स्पेस हो त्यो ठाउँमा होइन, अथवा अरू अरू गर्दा पनि सुहाउने चिज हो पार्टी।
उसलाई जे पनि सुहाउँछ,
तर यहाँ कम्युनिस्ट पार्टीको नाममा यिनी मुला ढोंगी कुरा गरेर हुन्छ। मेरो आवश्यकता परेको बेला पश्चिम बङ्गाल बन्छ, तिमी साथ दिएनौ भनेर भन्ने, काङ्ग्रेसको आवश्यकता परेको बेला संविधान जल्न थाल्यो भन्ने, लोकतन्त्रमा चाहिँ प्रहार हो।
लोकतन्त्रको कुरा गर्ने, लोकतन्त्र बचाउनका लागि भन्ने।
अनि केपी ओलीलाई कुनै बेला अब 10 सिट थपिँदा म लार्जेस्ट पार्टी हुन्छु भन्ने लाग्थ्यो नि त, त्यसैले एकताका कुरा गर्नु थाले। जब पिएम बन्ने सक्ने पोजिसनमा नहुँदा अब माधव नेपाललाई अनेक तरिकाले फेरि पनि गाली गर्न सुरु गर्ने, बरबराउन सुरु गर्ने। भन्नाले यिनी जतिको ढोंगी मान्छे संसारमा कहीँ भेटिँदैन। यो सब बेकारका कुरा हो।
नेपालको राजनीतिमा यस्तैहरूको वर्चस्व छ होइन, तर यो चुनिन्छ चुडालिन्छ भन्न खोज्नुभयो, सधैँ सधैँ यस्तो रहँदैन, यस्ताहरूको वर्चस्व रहँदैन भन्न खोजेको।
त्यसैले अब यो भएन, यो सकिहाल्छ त, रहँदैन। यस्तो ढोंगी रहँदैन। यस्ता ढोंगी कुरा, बेकुबी कुरा, बेतुक्का कुरा, आफू केन्द्रित कुरा कति दिन टिक्छ? टिक्दै टिक्दैन त। मान्छे त नबोल्लान्, माओवादीभित्रकै मान्छे नबोल्लान्, एमाले भित्रका प्रतिक्रिया नदेलान्, तर झुट कुरा गरिरहेछ भन्ने कुरा मनमा नै त थाहा पाउँछ नि त।
मनन चाहिँ गरेका छन् त, मनमा राखेका छन् त,
हो, मनन त गर्छ नि त। तपाईँ हेर्नुहोस् न त,
नतिजाले देखाउँछ। अनि यो समाजवादी मोर्चा भन्ने छ नि तपाईँहरूको अहिले पनि कायम छ। तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपालजी, पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी, नेत्रविक्रम चन्दजी, उपेन्द्र यादवहरू, ओलीजी चाहिँ मान्नु भएन, तर जो समाजवादी मोर्चामा चारवटाको त क्रियाशीलता छ, उपेन्द्र यादव, नेत्रविक्रम चन्द, तपाईँको पार्टी र पुष्पकमल दाहालको, यो के हो? यो सकियो अब समाजवादी मोर्चा सिद्धियो, भङ्ग भयो, घोषणा भइसक्यो,
त्यो सक्यो, सक्यो, मौलो सक्यो, भङ्ग, घोषणा भएको छैन तर भङ्ग भयो। म यहीँ तपाईँको टेलिभिजन चल्दैन, गयो।
अब चल्दैन, गयो अब यो।
यो तरिकाले पनि चल्छ। उपेन्द्र यादवले साथ दिइराख्नु भएको छ, समाजवादी पार्टीले साथ दिइरहेछ।
तर एउटा दुईटा सहयात्रीलाई केही नसोधिकन हुर्र हुर्र आफू केन्द्रित राखेर अनि समीकरण फेरबदल गर्दै हिँड्ने अनि उनको पछि पछि लागिराख्ने, उनलाई बलियो प्रधानमन्त्री बनाइदिनको लागि मसँग यति सिट भन्छ नि त, यति सिट भन्ने बनाइदिइराख्नको लागि मोर्चा किन बनाउनु पर्यो, के किन आवश्यकता, किन जरुरी? त्यसैले आजदेखि यो सक्यो, डिजल्भ भयो।
धन्यवाद छ है यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेटमणि चौधरी, दाङ 1। अघि मैले प्रारम्भमा दाङ 2बाट निर्वाचित भनेको थिएँ, त्यसलाई सच्याएर बुझ्न मैले अनुरोध गरेँ। दाङ 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेकपा एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री, समसामयिक विषय केन्द्रित गरिएको संवाद। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।